गर्नुभएको उत्तरदायित्व र हामीले गर्नुपर्ने काम कर्तव्य र हामीले शरीरलाई कसरी तन्दुरुस्त राख्न सकिन्छ भन्ने एउटा अभियानमा जोडिरहनु भएको छ। उहाँबाटै केही शब्दहरू सुनाउन प्लिज।
आज योग दिवसको उपलक्ष्यमा सबैजनालाई शुभकामना छ र बिहानीको समयमा हामीहरूले योग, एक्सर्साइज, हिँडाइ, शरीरमा पसिना आउने काम, सृजनशील कामहरू, बारी खाने, करेसाबारी गोड्ने, जे भयो भने शरीरबाट इनर्जी हामीले निकाल्नु पर्यो, त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ। र बिहानीको समयमा म विशेष गरेर प्रातकालीन हिँडाइ गर्नुपर्छ भन्ने एउटा अभियानमा पनि जोडेको छु। र बिहानीको समयमा यसरी हिँड्दा शरीरमा राम्रो राम्रो हर्मोनहरू, एड्रेनालिन, डोपामिन, युफोरिन, सेरोटोनिन जस्ता राम्रा राम्रा हर्मोनहरू निक्लिँदा साँच्चीकै मस्तिष्क नै आनन्दमय हुन्छ। जब मस्तिष्क आनन्दमय हुन्छ हामीले राम्रो राम्रो कामहरू सोच्न सक्छौँ, सृजनशील बन्न सक्छौँ। हामी आफ्नो लागि राम्रो, आफ्नो परिवारको लागि राम्रो, आफ्नो समाजको र आफ्नो देशको लागि नै राम्रो बन्न सक्छौँ। त्यही भएर बिहानीको समयमा योग गरौँ, बिहानीको समयमा हिँडौँ, बिहानीको समयमा एक्सर्साइज गरौँ। आफ्नो मुटुको लागि हामीले एक घन्टा आफ्नो मुटुको लागि निकाल्नुपर्छ। सबैजनालाई म यो कार्यक्रम मार्फत नमस्ते भन्न चाहन्छु र योग दिवसको सबैलाई शुभकामना। योग गरौँ, स्वस्थ रहौँ, यो नै हाम्रो अभियान हो। नमस्ते।
धन्यवाद।
खाने बालबालिकाहरूलाई पनि घरकै खानेकुराहरूमा जोड दिउँ। जङ्क फुडहरू हामीहरू त्यागौँ। जङ्क फुड भनेको प्लास्टिकमा बन्द भएका सबै खानेकुराहरू जङ्क फुड हो। चाउचाउ, कुरकुरे जस्ता चिजहरू, आइसक्रिम, बरफ जस्ता चिजहरू, यो सबै जङ्क फुड हो। र बालबालिकाहरूलाई हामीहरूले जङ्क फुड भनेको एउटा रोग हो, यो रोगबाट बचाउँ। आइसक्रिम, केक जस्ता चिजहरू नदिउँ। बर्थडेमा केक नकाटौँ। बर्थडेमा केक दिनु भनेको जुस, उनीहरूलाई एउटा विष सेवन गराउनु, विषको टेस्ट दिनु हो। त्यही भएर जन्मदिनमा शुभ कार्यमा केक होइन, फलफुल काटेर, फलफुल बाँडेर, वृक्षारोपण गरेर मनाउने गरौँ। धन्यवाद छ।
हस्, धन्यवाद डाक्टर साहब।
हाम्रो भौतिक कुराहरूमा हामी सम्पन्न भए तापनि यदि हाम्रो स्वास्थ्य राम्रो छैन, हाम्रो मस्तिष्क राम्रो छैन, हाम्रो मन राम्रो छैन भने हामीले केही कुरालाई पनि राम्रोसँग इन्जोय गर्न सक्दैनौँ। त्यसकारण मनुष्य जाति हामीहरूको सबैभन्दा प्राथमिकतामा आउनुपर्ने भनेको हाम्रो स्वास्थ्य हो, हाम्रो मस्तिष्क हो, हाम्रो विचार हो। त्यसलाई चाहिँ हामीले असाध्यै सन्तुलित राख्नुपर्छ, हो कि होइन? र त्यसको सबैभन्दा राम्रो उपाय भनेको बिहान उठेर आफ्नो शरीरलाई केही समय दिनु, केही समय खर्चिनु, आफ्नो शरीरको तन्दुरुस्तीको लागि, आफ्नो मस्तिष्कको तन्दुरुस्तीको लागि, आफ्नो विचार, आफ्नो आत्मालाई स्वच्छ राख्नको लागि। किनकि हाम्रो तिनवटा तत्त्व भनेको सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो, हाम्रो शरीर, हाम्रो मस्तिष्क र हाम्रो आत्मा। त्यो तिनवटा कुरालाई यदि हामीले स्वच्छ राख्न सक्यौँ भने बाँकीको कुरा त मिल्दै गर्छ, हो कि होइन? त्यो तिनवटा कुरामा हामी चाहिँ एकदमै सन्तुलित छौँ भने जीवनका अन्य कुराहरूको सामना त हामी गरि नै हाल्छौँ, हो कि होइन? त्यसकारण एकदमै खुसी लाग्यो यहाँहरूले आफ्नो स्वास्थ्यलाई केही समय दिनुहुँदो रहेछ बिहान। किनकि धेरै व्यक्तिले भन्नुहुन्छ आजको भागदौडको टाइममा हामीलाई शारीरिक व्यायाम गर्ने, मर्निङ वाक गर्ने समय छैन, समय नै मिल्दैन भनेर भन्नुहुन्छ। तर खाने मुखलाई जुङ्गाले छेक्दैन, हो कि होइन? यदि तपाईँहरूले अन्य कार्यको लागि केही समय खर्चिन सक्नुहुन्छ भने आफ्नो स्वास्थ्यको लागि पनि केही समय खर्चिन सक्नुहुन्छ, हो कि होइन? त्यसकारण स्वास्थ्यको लागि चाहिँ नि केही समय अवश्य पनि खर्चिनुहोस्। जतिसुकै भागदौडको जिन्दगी भए तापनि 15-20 मिनट, आधा घन्टा स्वास्थ्यलाई हामीले दिनै सक्छौँ, त्यसमा कुनै पनि विघ्न बाधाहरू आउँदैन। त्यसकारण म पनि हेर्नुहोस्, पछिल्लो समय चलचित्रमा धेरै घन्टा काम गरेँ, तर हरेक दिन आफ्नो स्वास्थ्यको लागि केही न केही समय चाहिँ नि मैले छुट्याएर नै राखेँ। जतिसुकै घन्टा काम गरे तापनि आफ्नो शरीरको लागि कमसेकम आधा घन्टा, एक घन्टा चाहिँ मैले दिने नै गरेको छु र त्यो मेरो दैनिकी बनेको छ। तपाईँहरूको पनि दैनिकी बन्नुपर्छ। सबैको स्वास्थ्यको कामना गर्दछु। हाम्रो मन मस्तिष्क स्वास्थ्य असाध्यै सन्तुलित र स्वस्थ रहोस्। यहाँहरू सबैलाई गुड मर्निङ फेरि पनि है। ल good morning.
Thank you Rajesh sir. हामी राजेश सरको सानिध्य दिन पाएका छौँ। यो हाम्रो ठुलो एउटा भाग्यशाली, हामी भाग्यमानी भन्न चाहन्छौँ। स्वास्थ्य समिति समूह सरप्रति कृतज्ञता व्यक्त गर्दै दुई शब्द केही छ भने म राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ पूर्णजीलाई। स्वस्थ समृद्धि समाज, सबै कुरा यसमै छ। स्वस्थ समृद्ध समाज, सबैभन्दा ठुलो धन भनेको हाम्रो स्वास्थ्य हो। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम उपाय हो। बिहानीको समयमा हजुरहरूले यसरी यहाँ यो पार्कमा आएर बिहान बिहान एक्सर्साइज गर्नुहुन्छ, हिँड्नुहुन्छ, दौड्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, सबै चिज हुन्छ यहाँ। आँखाको एक्सर्साइजदेखि लिएर स्वास्थ्यका सबै चिजहरू हुन्छ। म साँच्चीकै हजुरहरूसँग एकदम प्रभावित भएँ र त्यो प्रभावित भएर मैले पूर्णजीलाई हिजो एउटा क्वेसन गरेको थिएँ, पूर्णजी यहाँनिर राजेश हमाललाई पनि म लिएर आउँछु, उहाँलाई पनि यहाँ नचाउनुपर्छ, गाउनुपर्छ, उहाँलाई दौडाउनुपर्छ भनेको थिएँ। अनि समय अलिकति ढिला भयो, किनभने उहाँ राति 12 बजीसम्म फिल्म सुटिङमा हुनुहुन्थ्यो। म पनि त्यहीँ गएको थिएँ राति, मेरो स्ट्याटस हेर्नलाई। अनि उहाँसँग यहाँसम्म आइदिनु भयो, उहाँको निद्रा पनि पुगेको छैन, त्यसको लागि पनि उहाँलाई हृदयदेखि धन्यवाद भन्दै, जब हामीमा रोग, शोक र भोग यो तिनवटा चिज हामीले त्याग्न सक्यौँ भने हामीमा कहिले पनि रोग लाग्दैन। हाम्रो अनुहारमा जहिले पनि मुस्कान आउँछ। रोग, शोक र भोगलाई त्याग्नलाई एउटा हातमा इमान्दारिता र अर्को हातमा मेहनत दिएर हजुरहरू हिँड्नुभयो भने संसारमा सफलतै सफलता, सफलतै सफलता। त्यही भएर आउने सालमा हजुरहरूको मनमा, हजुरहरूको जीवनीमा सुख र शान्ति छाओस्, हजुरको अनुहारमा सधैँ मुस्कानै मुस्कान छाओस्। यही नै मलाई हजुरहरूको नयाँ वर्षको सम्पूर्ण नेपालीलाई, सम्पूर्ण मानव जातिलाई शुभकामना छ। धन्यवाद।
एकदम तुरुन्तै है भाइ भन्नुभएको थियो उहाँले, त्यस कारणले मैले उहाँ सरको एकदम हिट गीत। Thank you सरलाई। गेटसम्म हाम्रो साथीहरूले छोडिदिन म अनुरोध गर्न चाहन्छु। सरलाई गेटसम्म छोडिदिनुको लागि हाम्रा स्वयंसेवक साथीहरू, हाम्रो साथीहरूलाई म सहयोग गर्न चाहन्छु। Thank you sir, धेरै धेरै धन्यवाद, thank you. र यति भन्दै साथीहरू, आजको हाम्रो सम्पूर्ण कार्यक्रम पनि यहीँ समाप्त।
छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
ढिला भयो।